भने बार डेमा पनि कुरा त फेरि पुरानै रहेछ। तथापि विद्वान तथा विदुषी कानुन व्यवसायी मित्रलाई म के स्पष्ट पार्न चाहन्छु भनेदेखि मैले पटक पटक भनिसकेँ, मैले धेरै भन्न पनि पर्दैन, तर म फेरि पनि आज चाहिँ के छ भने तपाईँहरूलाई एकपल्ट नम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भनेदेखि मेरो विद्वान कानुन व्यवसायीसँग बारसँग मेरो कुनै विमति छैन। अहिले बारको महासचिवले परिषद, मेरो परिषदको हैसियतमा पनि मेरो तपाईँहरूसँग विमति छैन। मलाई निश्चित कामहरू संविधानले तोकिदिएको छ, मेरा निश्चित कर्तव्यहरू कानुनले तोकिदिएको छ। मैले त्यहाँनिर बार हेर्नु पर्दैन। खालि बारको कुरा के हो, प्रश्न के हो, जिज्ञासा के हो, मैले वैधानिक तौरबाट सम्बोधन गर्न सक्ने ठाउँ कति रहेको छ, त्यतिसम्ममा मैले के गर्ने हो, मैले नेतृत्वको तौरमा विचार गर्ने हो। र म त्यो जतिखेर पनि विचार गरि नै हाल्छु, त्यसमा तपाईँहरूले सन्देह लिनै पर्दैन। र मैले यसलाई ठुलो कुरा पनि मानेको छैन र यसबाट म विचलित पनि छैन, म परेसान पनि छैन र मलाई यसले डिस्टर्ब पनि गरेको छैन। मैले यति कुरा तपाईँहरूलाई भनिसकेपछि मैले केही कुराहरू तपाईँहरूलाई यो बार डेको दिन म बार डेमै सीमित हुन चाहन्छु। यो बार डेको दिन, बार स्थापित भएको दिन आज पुस 7 गते, निसन्देह बारको अतीत गौरवपूर्ण छ। वर्तमान चाहिँ कस्तो छ? वर्तमान परिवेशमा बारको भूमिका, गतिविधि, क्रियाकलाप र काम कारबाही आउने पुस्ताको लागि गौरवपूर्ण हुन सक्ला कि नसक्ला, यसको बेङ्गम छलफल तपाईँहरू आफै गर्नुहोस्, यसमा म जोइन गर्दिनँ। तर गौरवपूर्ण बारको इतिहास तपाईँहरूले भन्दै गर्दा म यति कुरा चाहिँ फेरि नम्रतापूर्वक तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। गौरवपूर्ण यसै हुँदैन है, यसको प्राइड र ग्लोरी त्यसै पाइँदैन।